नमस्कार, म अनिता बुढाथोकी। आज मिति 2081 साल मङ्सिर महिनाको 22 गते शनिबार, तदनुसार डिसेम्बर महिनाको 7 तारिक सन् 2024। सुरु गरौँ आजको राशिफल। मेष राशि, आज तपाईको लागि उत्साहजनक रहनेछ। नयाँ काम थाल्न राम्रो समय छ। पारिवारिक वातावरण सुखद हुनेछ। मित्रहरूबाट सहयोग प्राप्त हुनेछ। आर्थिक पक्ष सुदृढ बन्नेछ, तर अनावश्यक खर्चबाट जोगिनुपर्छ। अध्ययनमा प्रगति हुने समय हो। निर्णय लिँदा आत्मविश्वासको कमी हुन सक्छ। स्वास्थ्य सामान्य रहनेछ। आज तपाईको लागि शुभ अङ्क 1 र 9 रहेको छ भने अशुभ अङ्क 7 रहेको छ। अनि शुभ रङ रातो मानिएको छ भने अशुभ रङ खैरो रहेको छ। वृष राशि, आज तपाईसँग नयाँ योजना बनाउन सक्ने क्षमता हुनेछ। व्यापारमा फाइदा हुनेछ र साझेदारीका कामबाट लाभ उठाउन सकिनेछ, तर कार्यक्षेत्रमा चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ। स्वास्थ्यमा सुधार आउनेछ। प्रेम सम्बन्धमा थप सुदृढता आउनेछ। घरमा उत्साहपूर्ण वातावरण रहनेछ। आज तपाईका लागि शुभ अङ्क 2 र 6 रहेको छ भने अशुभ अङ्क 8 लाई मानिएको छ। यस्तै शुभ रङ सेतो र अशुभ रङ निलो रहेको छ। मिथुन राशि, धेरै समयदेखि अड्किएको काम अघि बढ्न सक्छ। धन लाभको योग छ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। नजिकका साथीहरूबाट सहयोग मिल्नेछ। नयाँ कुरा सिक्ने अवसर प्राप्त हुन सक्छ, तर मनमा दुविधा उत्पन्न हुन सक्छ। आफूलाई मानसिक रूपमा सन्तुलित राख्न प्रयास गर्नुहोस्। आज तपाईको शुभ अङ्क 5 र 7 रहेको छ भने अशुभ अङ्क 3 मानिएको छ। शुभ रङ पहेँलो रहेको छ भने अशुभ रङ कालो मानिएको छ। कर्कट राशि, आजको दिन महत्वाकांक्षी योजना बनाउन उपयुक्त हुनेछ। व्यवसायमा मुनाफा बढ्नेछ। जिम्मेवारी थपिए पनि त्यसलाई कुशलतापूर्वक पूरा गर्न सकिनेछ। पारिवारिक सम्बन्धमा सुमधुरता कायम हुनेछ, तर अनावश्यक विवादबाट बच्नुपर्छ। स्वास्थ्यमा केही समस्या देखिन सक्छ। अनि तपाईको आजको शुभ अङ्क 4 र 8 रहेको छ भने अशुभ अङ्क 2 लाई लिइएको छ। यस्तै शुभ रङ गुलाबी र अशुभ रङ सेतो मानिएको छ। सिंह राशि, आज तपाईको आत्मविश्वास उच्च रहनेछ। काममा राम्रो नतिजा प्राप्त हुनेछ। वैदेशिक क्षेत्रबाट अवसर प्राप्त हुने सम्भावना छ। प्रेम जीवनमा सुधार आउनेछ, तर व्यस्तताको कारण मानसिक थकान हुन सक्छ। यात्राको योजना बनेमा लाभदायक हुनेछ र आजको शुभ अङ्क 1 र 3 रहेको छ भने अशुभ अङ्क 6 लाई मानिएको छ। यसैगरी शुभ रङ सुन्तला र अशुभ रङ खरानी रहेको छ। कन्या राशि, पढाइ र करियरमा सुधार आउने समय हो। जागिर र व्यवसायमा प्रगति हुनेछ। नयाँ लगानी गर्न चाहनेका लागि अनुकूल समय छ। मित्र र परिवारसँग समय बित्न सक्छ, तर मनमा अनावश्यक चिन्ता उत्पन्न हुन सक्छ। धार्मिक कार्यमा सहभागी हुनु लाभदायक हुनेछ। अनि आज तपाईका लागि शुभ अङ्क 5 र 9, अशुभ अङ्क 1 रहेको छ भने शुभ रङ हरियो र अशुभ रङ निलो रहेको छ। तुला राशि, आज सामाजिक प्रतिष्ठा बढ्नेछ। नयाँ अवसर प्राप्त हुने सम्भावना छ। आर्थिक पक्ष बलियो बन्नेछ। घर परिवारमा खुसीको वातावरण रहनेछ। साथीहरूको सहयोग प्राप्त हुनेछ, तर वाणीमा संयम रहनु आवश्यक छ, नत्र विवाद हुन सक्छ। अनि शुभ अङ्क 6 र 8, अशुभ अङ्क 4 रहेको छ भने शुभ रङ सेतो र अशुभ रङ कालो रहेको छ। वृश्चिक राशि, पुरानो समस्या समाधान हुन सक्छ। धनको आगमन हुनेछ। स्वास्थ्यमा सुधार देखिन्छ। साना व्यवसायका लागि समय अनुकूल छ, तर पारिवारिक सम्बन्धमा केही असन्तोष देखिन सक्छ। आत्मविश्वासमा कमी आउन सक्छ।
अनि शुभ अङ्क 7 र 9 रहेको छ भने अशुभ अङ्क 2 रहेको छ। यस्तै शुभ रङ रातो र अशुभ रङ पहेँलोलाई मानिएको छ। धनु राशि। आज यात्राका लागि उपयुक्त समय हो। पढाइ र करियरमा प्रगति हुनेछ। परिवारसँग समय बित्नेछ। कार्यक्षेत्रमा प्रशंसा प्राप्त हुनेछ, तर हतारमा निर्णय लिँदा समस्या आउन सक्छ। ध्यान दिनुपर्ने समय हो। अनि आजको शुभ अङ्क 3 र 5 रहेको छ भने अशुभ अङ्क 8लाई मानिएको छ। यस्तै शुभ रङ सुन्तला र अशुभ रङ खैरो रहेको छ। मकर राशि। कार्यक्षेत्र र सामाजिक प्रतिष्ठा बढ्ने दिन हो। मेहनतले राम्रो नतिजा दिनेछ। पुराना मुद्दाहरू हल हुन सक्छन्। पारिवारिक सुख प्राप्त हुनेछ, तर स्वास्थ्यमा सामान्य कमजोरी देखिन सक्छ। यस्तै शुभ अङ्क 4 र 9 रहँदा अशुभ अङ्क भने 5 रहेको छ। यसैगरी शुभ रङ हरियो रहेको छ भने अशुभ रङ निलो रहेको छ। कुम्भ राशि। आज साझेदारीका काममा फाइदा हुने सम्भावना छ। प्रेम सम्बन्धमा सुधार हुनेछ। आर्थिक स्थिति बलियो हुनेछ, तर ठूला लगानी गर्दा सावधानी अपनाउनुहोस्। स्वास्थ्य सामान्य रहनेछ। यस्तै शुभ अङ्क 2 र 7 रहँदा अशुभ अङ्क 1 रहेको छ। शुभ रङ बैजनी छ भने अशुभ रङ सेतो रहेको छ। मीन राशि। धार्मिक यात्राको योग छ। मानसिक शान्ति मिल्नेछ। नयाँ मित्रता कायम हुन सक्छ, तर काममा ध्यान दिन नसक्दा समस्या आउन सक्छ। आत्मनिर्भर बन्न प्रयास गर्नुहोस्। यस्तै शुभ अङ्क 6 र 8 अनि अशुभ अङ्क चाहिँ 3 रहेको छ। साथै शुभ रङ निलो र अशुभ रङ खरानी निर्धारण गरिएको छ। र आजको राशिफलले तपाईलाई जे जस्तो भने पनि तपाई कर्ममा विश्वास गर्नुहोस्। आफ्नो परिश्रममा अडिग रहनुहोस्। सफलता तपाईको पक्षमा हुनेछ। यहाँको आजको दिन शुभ होस् र माङ्गलिक बनोस् भन्दै म अनितालाई आजको राशिफलबाट बिदा दिनुहोस्। नमस्ते।